हाई एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ यता सिङ्गल ट्रीमा आएको छु आज घुम्नुको लागि, तर एकदम ठाडो रहेछ, सिँढीमा चढ्नुपर्ने छ उकालो। म चाहिँ स्यास्या भएर एकदम गाह्रो भइरहेछ। साइडको भर्याङ बारमा समाउँदै जाँदैछु म माथि। एकदम गाह्रो हुने रहेछ, एकदम स्यास्या भइरहेछ म चाहिँ। आज म पनि फर्स्ट टाइम यहाँ आएको, हेर्न सक्नुहुन्छ यस्तो छ सिँढी, यस्तो छ उकालो। म चाहिँ उकालो जाँदैछु हिँडेर, यस्तो रहेछ। अब कहाँ छ? माथि हो। ल म चाहिँ अब भित्र जाँदैछु। यस्तो छ ल मन्दिर रहेछ यहाँ अगाडि। ए ल वारिपारि यस्तो छ, यस्तो रमाइलो दृश्यहरू हेर्न सकिन्छ, एकदम दामी छ, बबाल ठाउँ रहेछ। म पनि आज फर्स्ट टाइम आएको यहाँ हेर्नुको लागि, दामी छ। ल सिसाको ब्रिज चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। पुल पनि छ, उता अर्को पिङ पनि रहेछ। अनि यहाँबाट चाहिँ बसेर खेल्ने पिङ सबै हेर्न सक्नुहुन्छ, यस्तो छ। खाना। ल त गाइस यस्तो छ है। यहाँबाट चाहिँ सिङ्गल ट्रीबाट हेर्न सकिन्छ सबै भ्यालीहरू। यहाँ मन्दिर पनि रहेछ, मन्दिर पनि हेर्न सकिन्छ। यताबाट चाहिँ पुरा काठमाडौँको भ्याली हेर्न सकिन्छ, एकदम बवाल छ। यस्तो तरिकाले घुम्दो रहेछ यो चाहिँ, यता र उता पुरै यस्तो छ। आउनु होला घुम्नुको लागि, एकदम रमाइलो छ ठाउँ, हेर्न सकिन्छ। तल पुरै काठमाडौँ भ्याली हेर्न सक्नुहुन्छ तपाईँहरूले, दामी देखिन्छ। यहाँ पिङ पनि छ, पिङ पनि देखाउनु छु तपाईँहरूलाई, पिङ पनि छ यहाँ। टिकट चाहिँ 1500 लिँदो रहेछ दुईजनाको। आउनु होला घुम्नुको लागि, एकदम रमाइलो ठाउँ छ, हेर्न सक्नुहुन्छ। यस्तो छ, यस्तो छ काठमाडौँ सिटी। ल यस्तो छ है, सिङ्गल ट्री चाहिँ यस्तो छ, यस्तो ग्लास रहेछ। अनि यो ग्लासमा हिँड्नु पर्ने छ। मेरो चाहिँ फ्यामिलीले मानेन चढ्नुको लागि, अब म चाहिँ एक्लै यता हेर्दैछु चढेर। यस्तो छ, तल यस्तो देखिन्छ है, डरलाग्दो रहेछ क्या हेर्दा पनि, तर केही हुँदैन जस्तो छ खासै त। अब मलाई पनि डर लागेको छ, तर डर लाग्नु चाहिँ एकदम डर लागिरहेछ मलाई पनि। यस्तो छ, हेर्न सक्नुहुन्छ ल। तर बानी नभएर होला, अब फर्स्ट टाइम हामी आएको, अनि त्यही भएर यस्तो देखिरहेछ है। बबाल ठाउँ छ, आउनु सक्नुहुन्छ घुम्नुको लागि, आउनुहोस् सबैजना। अनि टिकटको लागि चाहिँ 1500 लिँदो रहेछ, एकजनाको चाहिँ 750 लिँदो रहेछ। अनि आउनु सक्नुहुन्छ तपाईँहरू पनि घुम्नुको लागि। यस्तो छ अगाडि, तल हेर्दा चाहिँ एकदम डर लाग्दो रहेछ। यस्तो छ, दुईवटा पिङ रहेछ यहाँ, एउटा चाहिँ एकदम माथिबाटै कुदाउँदो रहेछ होइन, माथिबाट नै त्यो बेल बाँधेर अनि छोडिदिँदो रहेछ। अनि एउटा चाहिँ यो मान्छेले त यसो धक्का मार्नुपर्छ कसिएर, अनि यता यसरी चाहिँ पिङ खेल्न सकिन्छ आरामले। यहाँ चाहिँ यस्तो एउटा रुख छ मन्दिरको छेउमा, मन्दिर पनि छ। ल हेर्नु त, आमामामा यस्तो खेल्ने है पिङ। ल हेर्नु सक्नुहुन्छ। मेरो चाहिँ फ्यामिली डरले परै बसिरहेछ, आउनु सकेको छैन। मेरो फ्यामिली त्यहाँ डरले बसिरहेछ, म चाहिँ यहाँ अगाडि छु अहिले फिलहाल। के पनि हुँदैन होला यो हिँड्दाखेरि, के हुन्छ? खाना प्लेलम चाहिँ आफूले पो घुम। मेरो चाहिँ फ्यामिली चिप्लिन्छ लड्छ भनेर मलाई हिँड्नै दिएको छैन, अनि त्यही भएर म चाहिँ यसरी अब भिडियो मात्रै बनाइरहेको छु। हेर्न सक्नुहुन्छ यस्तो छ। मलाई खास डर त लागेको छैन होइन, डर त, तर मेरो फ्यामिलीले चाहिँ आउनु जानै दिएको छैन मलाई। तर पनि म यहाँ जबरजस्ती बसिरहेको छु। अब यता त यत्रो पैसा तिरिसकेपछि त अब जसरी भए पनि उ गर्नै पर्यो, चट्नै पर्यो, अनि यता काठमाडौँ भ्याली पनि हेर्नु पर्यो भनेर अनि यता आएको छु म चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सिसा पुरा घुम्दैछ, घुमिरहेछ। अब एक्लै छु आज, फ्यामिली लिएर आएको, फ्यामिलीले मानेन घुम्नुको लागि, अनि त्यही भएर ऊ चाहिँ बाहिरै बसिरहेछ त्यहाँ। यस्तो छ, फ्यामिली चाहिँ मेरो परै बसिरहेछ डरले। यो चाहिँ यो सिसा एकदम यता उता घुम्दो रहेछ, यो सिसा यस्तो घुमिरहेछ क्या। ल यस्तो मजाले घुमिरहेछ। ल हेर्न सक्नुहुन्छ यस्तो मजाले घुमिरहेछ, यता उता पुरै घुमिरहेछ। मेरो फ्यामिली चाहिँ पर बसिरहेछ, मानेन आउनुको लागि, अनि त्यही भएर म चाहिँ यहाँ आएको छु आज घुमघाम गर्नुको लागि। आज बाहिरबाट आएको पनि 4-5 दिन भइसक्यो, घर पनि जानु पाएको छैन। यसो फ्यामिलीको लागि यसो घुमाएर अनि जाउँ कि भनेको। आउनु है, के हुँदैन क्या, आउनु। यसरी घुम्दो रहेछ कि यो चाहिँ यता र उता। ल हेर्न सक्नुहुन्छ। ल यहाँसम्म आयो, यहाँदेखि चाहिँ अब फेरि यता घुम्दैछ, हेर्न सक्नुहुन्छ यसरी घुम्दो रहेछ। परसम्म जाउँ भनेको मेरो फ्यामिलीले कराइरहेछ। यस्तो छ है, ल हेर्न सक्नुहुन्छ यस्तो छ, यसरी घुम्दैछ। ल यस्तो छ, यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ, अब खाजासाजा खाने ठाउँ, कफी सोप एन्ड बार भनेर लेखेको छ यहाँ चाहिँ। काठमाडौँ सिटी सबै हेर्न सक्नुहुन्छ तपाईँले।
मन्दिर रहेछ। अब म चाहिँ मन्दिरभित्र जाँदैछु। म चाहिँ मन्दिरभित्र छु। जुत्ता लगाएर पनि पाउँछ दाइ यहाँ? जुत्ता फुकालेर आउनुपर्छ कि पर्दैन?
यसो दगर क्या?
सदा माता मङ्गलदेवी महादेव बाबु
खै मलाई चाहिँ।
नहोस् जे होस्।
ढोग्ला यति ढोग्ला।
हजुर।
बाई।
ल म चाहिँ यहाँ मन्दिर घुम्दैछु। अब मन्दिर चाहिँ यस्तो छ, बाहिर यस्तो देख्न सक्नुहुन्छ तपाईँले, बाहिरको दृश्यहरू यस्तो छ। अनि आज म चाहिँ मन्दिरतिर घुम्दैछु। यस्तो छ मन्दिर। म चाहिँ यता मन्दिरको पछाडितिर पनि घुम्दैछु। यस्तो छ। त्यो छ है मन्दिर, ल हेर्न सक्नुहुन्छ। त्यो छ। मन्दिरको छेउमा ठुलो रुख छ एउटा,